आम्मामा कत्रो करायो यार। So hello and namaste everyone, it's your boy John back with another video. सबैलाई ह्याप्पी दसैँ एन्ड तिहार बिलेटेड है। सकिसक्यो, त्यही पनि सबैको राम्रो भयो भन्ने आशा गर्दैछु है। सबैले रमाइलो गर्यो होला, फ्यामिलीसँग टाइम स्पेन्ड गर्यो होला होइन, देउसी भैलो खेल्यो होला होइन, पैसा कमायो होला, सबैको आफ्नो छुट्टै छ होइन। जे भए नि सबैको राम्रो भएको होला, राम्रो होस् पनि है, त्यही त हो नि। अनि आज चाहिँ स्याटरडे हो होइन, स्याटरडे रिचुअल बाइक त निकाल्नै पर्यो के कसो हो। आहा क्या मजा आएको यार। आहा अहिले फेरि चेकिङ त्यस्तै छ, लाउड बाइकलाई झ्याप झ्याप समाछ। MTO 9 सुद्धा बगी खान पुग्यो होइन, हाम्रो बाइक त के हो र भने लगभग 1000 सिसीको बाइक सुद्धा बगी खान पुग्यो होइन चेकिङमा परेर। हामीलाई त अब समाइहाल्छ नि यार। अनि अहिले चाहिँ अब अलिकति रिस्क छ बाइक निकालेर हिँड्नलाई होइन, त्यही भएर कोही नै निस्किया छैन। म त अब निस्किदिउँ न के छ र होइन, भल गर नि त, आँट्नै पर्यो। ओभर एक्सपोज भयो होला यार, मैले सटर स्पिड जब कति 64मा राखेको थिएँ। ओहो, तर मोसन ब्लर चाहिँ सही आएको होला है। गर्मी छ है, त्यही पनि हुडी लगाइरहेको छु, अहिले फर्किँदाखेरि जाडो हुन्छ भनेर। अहिले चाहिँ म झम्सिखेल जानु लागेको। त्यो अस्तिको भिडियोको थियो नि CBR, राति सुट गरेको अस्ति भर्खरैको, त्यो साथीलाई भेट्नलाई आउनु त यसो भनेर भन्यो, त्यही भएर जान लागेको हो। अनि शनिबार भएर बाइक निकालौँ सोचेको, त्यो साथी मात्रै होइन अरू साथीहरू पनि सबै आज झम्सिखेलै भेट्ने भनेर भन्दै थियो। मेरो अरू साथीहरू बाइकिङ कम्युनिटीको होइन भनौँ न, अनि त्यही भएर जान लागेको। खास चाहिँ स्कुटरमा आऊ भन्दै थियो मलाई अहिलेको कन्ट्याक्ट हेरेर त, तर पनि मलाई चाहिँ बाइकै निकाल्न मलाई कस्तो अनब्यालेन्स फिल भएको। बाइक त मोटो साउन्डका बिस्तारै
मौत को छू के टक से वापस आ सकता हूँ।
बिस्तारै दौडी नै खोज्नुभयो त आन्टी। एकैछिन है ल, है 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 है, के बाटो गरायो क्या यो फेरि? राम्रै थियो, ठिकै थियो। मेरो बाइक हल्लिरह्यो यार। ए किन हल्ल्यो भने त हावा कम रहेछ नि त, त्यहाँ ग्यारेज हो जस्तो, हावा हाल्नु पर्यो। हट, यो त लेत रहेछ, यहाँ हो ग्यारेज। लो हावा हाल्यो, बाइक किन हल्लिएको? ए त्यही भएर चेक गर्नुपर्ने हो क्या। अब म मेरो बानी नै अब खासै राम्रो चाहिँ होइन है, यो हो नि त फिल।
हल्का कुद्यो, बाटो त्यस्तै पर्छ। अब चाहिँ सेटिङ अलिकतिको भन्दा अलिकति बेटर भयो होला है, तर अझै स्टिल ओभर एक्सपोज छ जस्तो चाहिँ मलाई लागिरह। यताबाट यता काट्ने भएर डोरी नै राखिदिएको सही हो, यतिको चाहिँ हुनुपर्छ। बाइक चलाउनु नपाएर कस्तो भएको यार, चलाउनै नपाउने। आमामा क्या क्र्याकल हाने यार। आमामामा ठैट, यो बाटोमा 140 रे यार, डर लाग्दो। आमामामामा आमामामामामामा कसम मलाई नै डर लाग्यो। स्पिडोमिटर ट्याक्कै हेर्दाखेरि 160 कति रहेछ यार, डर लाग्यो यार त्यो बाटोमा त। To be honest, I am not joking. त्यही भएर स्ट्रिट चेकिङ भएको यस्तै यस्तै गरेर, यस्तै यस्तै भन्दा नि हुन त अब खास यो अब भिडियो देखिरहेको त्यहाँ बुलेट यार, के गर्यो त्यो बुलेटलाई यार, बुलेट एक्जस्ट हाल्यो त्यो के पाइपवाला एक्जस्ट बनायो यार। चाहिने भन्दा अति गर्न थालेपछि अनि समय हाल्छ नि। हुन त म नि राइट छु चाहिँ भन्न खोजेँ होइन, मेरो बाइकमा नि एक्जस्ट हालेकै हो होइन, तर त्यो यसमा अलिकति साउन्ड स्मुथ हुन्छ, बिग हेर्दा नि बाइक ठुलो छ, साउन्ड नि ठुलै आउँछ भने अलिकति त्यो ऊ हुन्छ भने जस्ट मैले कमन सेन्समा कुरा गरेको है, त्यो ए यसको बाइक ठुलो छ भन्दा पनि साउन्ड ठुलो आउनुपर्छ भनेर मैले चाहिँ त्यो भन्न खोजेँ होइन। तर पनि सानो बाइकहरूमा एक्जस्ट हालेपछि आमामा पल पार्ने, त्यस्तै बार्र पुर्र गर्ने, इरिटेट हुन्छ क्या साउन्डै। मेरो पहिला एनएस थियो, तर मैले एक्जस्टमा कहिले केही गरिनँ क्या, बाइक त फुल अन कस्टम थियो होइन, तर मैले कहिले एक्जस्टमा गरिनँ क्या। त्यो बाइकहरूमा एक्जस्ट हाल्नु भनेको मूर्खता हो जस्तो लाग्छ क्या, त्यो ट्वार्र टुर्र केही मजा नै आउने होइन। Though I respect every bikes है, म सानै बाइक चलाएर अहिले यो आएको, यो पनि अब सिबिआर होइन, राम्रो बाइक होइन, अझ स्टिल हेऱ्यो भने त्यही पनि I respect every bike, तर पनि अलिकति हुन्छ नि चाहिने भन्दा बेसी चाहिँ गर्नुहुन्न भन्ने जस्तो हुन्छ क्या, लाग्छ क्या। अनि अहिले अब त्यत्रो त्यहाँ बाइकहरू समाउँदाखेरि चाहिने भन्दा बेसी गरेकैहरू थियो क्या, अलि धेरै देखिएको थियो क्या। मलाई यहाँ यसो हेर्न मन लाग्यो कि स्टोरी हाल्नलाई ठिक हुन्छ जस्तो लाग्यो क्या है, स्टोरी हाल्नलाई खिचौँ न। यो स्पट अलिकति राम्रो देखियो, कस्तो फोहोर देख्यो हजुर हो। ए धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, राम्रोसँग हिँड ल। हस् बाइक कस्तो फोहोर देखायो, टरक्क देख्नुपर्ने टायरहरूले गर्दा क्या, यस्तो ड्राई छ नि त, त्यही भएर नि हो। गर्मी ल ल ल गइदिउँ गइदिउँ गइदिउँ, हुइहाल्ने क्या हौ, नहानु भयो। आहा त्यही आजको भिडियो खासै केही नै होइन, ऱ्यान्डमै हो होइन। मलाई बाइक निकाल्न थियो, शनिबार रिचुअललाई त पुरा गर्नु पर्यो भनेर त्यही गर्दै थिएँ, अरू चाहिँ केही नै होइन। अनि साँच्ची ट्राभल भिडियो आउँदैछ है, अप्पर मुस्ताङ गएको वाला भिडियो होइन, गाडीमा गएको, बाइकमा चाहिँ गएन है। त्यही एउटा अलिकति विक पोइन्ट भनौँ न, मेरो लागि नराम्रो पोइन्ट हो होइन, एज अ मोटो भ्लगर गाडीमा होइन, गाडी पनि फेरि चलाएर होइन क्या, एज अ प्यासेन्जर प्रिन्सेस भएर छ नि होइन गएको हो म। त्यही हो, त्यसको भिडियोहरू आउँदैछ होइन। अब अप्पर मुस्ताङ कतिलाई अब हेर्न मन छ, गएको छैन, जान मन छ होइन, त्यो भिडियो हेर्दा हुन्छ होइन। कुनै बाइकहरू रेस खेल्दा नि आउँदैन क्या यार थम्बनेल गराउनुलाई। क्लिक बेट। कस्तो कन्फिडेन्स लो भएछ यार आफ्नो बाइक चलाउन, धेरै दिनपछि भएर नि होला सायद। It's been more than कति 15 डेज अनि 15-16 दिनैपछि बाइक चलाइरहेको छु, त्यही भएर नि होला कन्फिडेन्स नआएको। त्यही माथि अघि बाइक हल्का हल्लेर पनि हो क्या, हावा कम भएर, अहिले हावा छ त्यही पनि हुन्छ क्या त्यो माइनलाई। Sorry sorry sorry. ओहो आइपुग्यो अब, हल्ला गऱ्यो हिँड्यो। सुजनहरू आइपुगेको छैन होइन होला। निरज हल्का टाइम लाग्छ भनेको थियो के अरे हाम्रो निरज सर, रोहित भाइ पनि टाइम लाग्छ होला, मै हो चाँडो आइपुग्यो। यहीँ भेट्ने भनेको थियो के अरे केटाहरू, कुरौँ बसौँ यहाँ एकैछिन चिया खाऊँ, त्यसपछि अनि सोचौँला है त फेरि। See you soon.
A few moments later.
ल हाम्रो सुजन सर पनि बाइकमै आइपुगेछ है, रातो ज्याकेट रातो सुज, आम्मामामा बाइक राम्रो कि मान्छे राम्रो हो? दामी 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 यार, खतरा हो नि मान्छे। के छ? यही हो है अस्ति बाइक खिचेको चाहिँ, त्यहाँ मेरो भयो, मेरो फोहोर छ, उसको त टलक्क टल्केर आयो यार, कस्तो टल्क्या रिपोर्ट बाइक टल्किनु पर्ने हो त। सही छ यार, सही सही सही। ल अहिले चाहिँ हामी बस्दै गरौँ, एकैछिनपछि एउटा सानो बिरोल त हुनै पऱ्यो नि होइन। ल दुइटै बाइक राखेर बिरोल खिचौँ ल, त्यही त हो नि। अनि त्यसपछि घरतिर लागौँ ल। अझै ह्याङआउटको लागि मात्रै आएको हो कि खास है त। अब अर्को रमाइलो कुरा के भन्दाखेरि हामीसँग चाहिँ यहाँ आदर्श आइपुगेको छ है, with F4, the mighty F4, old sexiest bike हो यो। त्यही माथि उसको ब्रान्ड न्यू हेलमेट है, अल्पन स्टार, अति दामी छ यार। आज शनिबार यसै ह्याङआउटमा पनि तिन तिनवटा बाइक भयो यार, लास्ट मजाको यार। थ्यात मान्छेहरूको ड्रिम हुन्छ, ड्रिम एचिभ गरिरहेको छौँ भनौँ न। The mighty F4 यार, one of the best bike यार, लास्टै मनपर्छ मलाई। त्यही माथि नेपालको रोडमा यो बाइक देख्नु भनेको त लक्की हुनुपर्छ है खास। दामी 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 दामी। ल एकपल्ट यसको रेप बम पनि सुनौँ न, अस्तिको भिडियोमा राम्रोसँग थिएन भने आज चाहिँ म राम्रोसँग लिन्छु है त। एक्जस्ट चाहिँ अलिकति नाजुक अवस्थामा छ है, अलिकति अनमेन्टेन भनौँ न यी होइन, उता रि गर्न मिलिहाल्छ क्या अरे, केही छैन। तर एक लट यसको साउन्ड सुनौँ है त। अति लाउड यार, अति लाउड, थैत लास्ट कान खाने खालको छ यार। विकेन्ड त खतरा भइहाल्यो नि। हाम्रो ब्राजिलियन किड आइपुग्यो, हाम्रो स्वर्णिम भाइ अन मोन्स्टर। यसै शनिबारको यसै निस्केको, सबजना निस्किया रहेछ। दामी यार, यसै बस्दा बस्दा 5वटा बाइक भयो यार। Hit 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 अलि मिलाएर राख न। दामी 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 दामी। त्यही हो, आज त केही पनि थिएन के अरे, यसै हो भेटघाट होइन। के छ बाबु है त, आफ्टर सो लङ बाबु, अझ अनुहार लुकारे। ठिक छ ठिक छ ठिक छ ठिक छ, सही हो। ल यहीँ बस्दै गरौँ, यसै त नि विकेन्ड स्याटरडे रिचुअल। ल अब हाम्रो चाहिँ आदर्श सर जान लागेको छ होइन F4मा। ल है त, पछि भेटौँ ल है त। कस्तो दामी देखायो यार हेलमेट, आमामामा फ्लेक्सै फरक, बाइकसँग कस्तो म्याच गरे यार, यति हुनुपर्छ। ल हाम्रो स्वर्णिम भाइ पनि जान लाग्यो सब्रे। ल ठिक छ ल। आमामा कत्रो करा यार, आमामा कत्रो करा यार F4। हटाउ हटाउ। आमामामा कत्रो करा हो हाम्रो स्वर्णिम भाइको मन्स्टर नि, दामी यार। पर्ख ल म तान्छु, हेल्प गर्नु पर्यो। आमामा कति भारी हो यार यो त। आयो आयो आयो, अझै आयो। ल ल दामी यार, दामी दामी दामी। अब हामी पनि एकैछिनमा निस्किन्छ यहाँबाट होइन। मसँग आमा कस्तो कराएको यार, मसँग एन्टी फिल्टर छ, त्यही भएर रातिको खिच्दिनँ के अरे। आजको भिडियो यहीँ समाप्त गरिदिउँ। If you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे भयो भने एउटा कमेन्ट है, यतिको दुःख गरेपछि। ल बाई बाई।